कहाँ जित्छ उसले त्यो हर्क साम्पाङले भनेर भन्थ्यो। भरे तपाईँ 20,000 भोटेर जित्यो। निनाचन्द्र त यसै पाला जित्छ हौ मेयर। निनाचन्द्र भनेको चाहिँ सम्पन्न भएको मान्छे हो अनि धेरै पढेको मान्छे हो। उहाँ जस्तो इमान्दारी छ ऊ, फेरि कोही माथि तपाईँको फटा काम गर्दैन। उसले चाहिँ इमान्दारी आफ्नै गोजीको लगाएर चाहिँ सबै काम गर्छ उसले। त्यसपछि उसलाई यहाँ धरानको मेयर बनाइयो भनेदेखि धरान चिल्लो हुन्छ, धरानको खानेपानीको व्यवस्था राम्रो हुन्छ, यदि हामीले ऋण बोक्नु पर्दैन, कर हामीले अरू नअरू जस्तै सोसरा तिर्नु पाइन्छ, हो कि होइन त? तलब भत्ता लिँदैन, उसलाई जरुरी छैन। ऊ त किनभनेदेखि तपाईँको उसलाई तलब भत्ता त उसलाई त्यस्तो मैले भने नि अघि नै, ऊ सम्पन्न भएको मान्छे हो। हामीले जिताउनु पऱ्यो त्यस्तो मान्छेलाई हो। निर्वाचन राम्रो छ, भोट देऊ भनेर त मैले भनिरहेको छु। किनभने राम्रो मान्छेले राम्रै भन्नुपर्छ अघि।
चिनजानमा
हर्क साम्पाङले पनि दुश्मन गर्नु हुँदैन। उसलाई मेयर बनाइयो भोट दिएर, यसपालि तपाईँको माननीय पनि बनाइयो, हेर्नुहोस् माननीय बनाइयो, उहाँले हामीसित दुश्मन गर्नु हुँदैन। त्यो निनाचन्द्रसित गयो भन्दाखेरिमा अझै मलाई के भन्छ भन्दाखेरि उहाँले अझै अलिकति विचार गर्नुपर्ने। हर्कजीलाई, माननीय हर्कजीलाई चाहिँ हामी भयङ्कर मान्थ्यौँ। तर सबै मिलाउनु पर्छ नि त, होइन र? निनाचन्द्र त यसै पाला जित्छ हौ मेयर, हेर्नुहोस् है। धनकुमार साईले बोलेपछि त फरक पर्दैन त। त्यो तिलक राई क्या नेपाली काङ्ग्रेसको 35 वर्षसम्म, तपाईँको 34 वर्षसम्म त मेयर नजितेको मान्छे हो। तर धनकुमार राईले चाहिँ उसलाई मेयर बनाऊ, मान्छे ट्यालेन्ट छ, यङ हो, उसले तपाईँको खानेपानी संस्थान चाहिँ तपाईँको फिर्ता ल्याउँछ, राख्छ, हटाउँदैन।
धनकुमार राई होइन, हर्क साम्पाङ भन्नुभयो होला, तिलक राईलाई।
होइन, तिलक राईलाई, तिलक राईलाई को मेयरको लागि पनि हामी लागि परेको र जितायौँ उसलाई हामीले।
ए
अरे तिलक जिताउने हामीले किन भनेदेखि तपाईँको खानेपानीको विषयमा त ठुलो आन्दोलन हो नि। पहिला एक सम्पत्ति करमा ठुलो आन्दोलन गरेको मैले। म त भने नि, म कुनै पार्टीमा आबद्ध हुँदैन, के गर्दिनँ म।
भने तिलक पनि जिताउनु भयो, हर्क साम्पाङ जिताउनु भयो, यसपालि निनाचन्द्र पनि जिताउनुहुन्छ,
यसलाई चन्द्र जित्छ। ल हेर्नु, भोलि पर्सि हेर्नुहोस् न, म बाँचेँ भनेदेखि म त अब मर्ने बेला हो, त्यतिखेर थाहा पाउनुहुन्छ।
ह्याट्रिक गराउने तपाईँ।
अब पालो आयो निनाचन्द्रको।